कुनै स्त्री अथवा आफ्नो कुलवधुको अपमान गर्दै हुनुहुन्छ भने सावधान, सावधानी अपनाउनुहोस्। सावधान भनेको खतरा छ। गएर महाभारत पढ्नुहोस्। त्यो स्त्री चाहे पराई होस्, चाहे आफ्नै घरकी होस्, चाहे आफ्नै छोरी चेली होस्, चाहे अर्काकै छोरी चेली होस्, त्यसको अपमान गर्दै हुनुहुन्छ भने सुन्नुहोस्। द्रौपदीको अपमान गरेको थियो दुर्योधनले, कसरी जा त्यसलाई लिएर आइज, त्यसलाई मेरो काखमा राख्छु म, यहाँ जङ्गामा जङ्गा तिग्रा देखाएको थियो, भगवानले त्यसको तिग्रा तोड्न लगाएर समाप्त गरिदिनु भयो, मारिदिनु भयो। दुशासनले छाती ठोकेर भनेको थियो द्रौपदीलाई म घिसारेर लतारेर यो सभामा नङ्ग्याउँछु भनेर अपमान गरेको थियो। त्यसको छातीमा प्रहार गरेर भगवानले त्यसको अन्त्य गरिदिनु भयो। कर्णले वेश्या भनेको थियो, पाँच पाँचवटा पति राख्ने वेश्या। ऊ चाहेको भए उसले पनि रोक्न सक्थ्यो। असहाय अवस्थामा छोडिदिएको थियो कर्णले पनि द्रौपदीलाई, र रणभूमिमा असहाय अवस्थामा नै मर्नु पर्यो। भीष्म पितामह जो भगवानका अनन्य भक्त हुँदाहुँदै आफ्नै अगाडि आफ्नै कुलवधु द्रौपदीको चिरहरण मुन्टो निहुराएर चिरहरण हुने सहमति दिनुभएको थियो। रोक्न सक्ने सामर्थ्य हुँदाहुँदै त्यही पापले 6 महिना बाण सैयामा सुत्यो। त्यो पापलाई मोचन गर्नु पर्यो, मर्नु पर्यो र आफ्नै अगाडि चार चार पिँढी मर्दै गरेको देख्नु पर्यो। धृतराष्ट्र पुत्र मोहमा परेर आफ्ना दाजुका भाइका छोराहरूलाई अन्याय गरेका थिए, पुत्र मोहमा परेर अन्तिममा सयका सय मरे र तिनीहरूलाई कन्दा दिएर आँसु बगाउनु बाहेक केही रहेन उनको जीवनमा, केही बाँकी रहेन। भन्नुहोस् त, कर्म कस्तो हुँदो रहेछ? कोही बाँच्यो आफ्नो कर्मबाट? भीष्म पितामह सम्म पनि छुट्नु भएन, महाबली कर्णसम्म पनि माफी पाएन भने कर्म, भगवानको अनन्य भक्त हुनुहुन्थ्यो श्रीकृष्णको पितामह, खोइ त भक्तिले मात्रै काट्यो त, कर्म त आफ्नो प्रारब्ध त सबै त्यहाँ कष्ट भोगेर जानु पर्यो नि। त्यसैले कुकर्मलाई सुधार्ने भगवानसँग पनि त्यो कुनै दबाई नै छैन। भले भक्ति गर्छौँ मनमा शान्ति होला, तर कुकर्मबाट भगवानले पनि सक्नुहुन्न बचाउन। आफैले पनि त्यो कुकर्म आफूले गरेको प्रायश्चित गर्नुभएको छ भगवानले। जुन गल्ती गर्नुभयो अन्जानमा, त्यो गर्नै पर्ने गल्तीहरू, एउटा लीलामा गरेका गल्तीहरू आफूले भोग्नु भयो भने हामी तुच्छ जीवले भोग्नु पर्दैन। त्यसैले बारम्बार कर्म भन्छु म, कर्म सुधार्नुहोस्। र स्त्रीको धज्जी उडाउँदै हुनुहुन्छ, स्त्रीको अपमान गर्दै हुनुहुन्छ भने सावधान, सावधान। आज न त भोलि तपाईँको स्थिति भयानक हुन सक्छ। जय जय श्री राधे, जय श्री नारायण।